बाटोपट्टिको ब्याक साइडमा कति राम्रो ढुङ्गाको डिजाइनमा छ दामी तरिकाले।
चाहिँ चाँडै नै यो चौतारा सम्पन्न गर्दैछौँ, बाँकी छ अलिक काम गर्न, अझै 2 महिना लाग्छ होला अनुमानित कम्प्लिट।
हाई साथीहरू, नमस्ते सबैजनालाई, welcome छ हाम्रो रोजन राई मूर्तिकार च्यानलमा। आज हामी जाँदैछौँ माथि हाम्रो काम हेर्नलाई। रोजन सर आउँदै हुनुहुन्छ। हेलो रोजन सर, कहाँ जाँदै हुनुहुन्छ तपाईँ आज?
ड्युटी।
ड्युटी। माथिको डिटेल्स दिनेछौँ। बाई बाई। हाम्रो स्टुडियो यहाँ पनि धमाधम काम भइरहेको छ। रोजन सरको स्टुडियोमा खतरा खतरा काम भइरहेको छ। हामी अहिलेलाई बाई बाई, माथि डिटेल्स दिँदैछौँ। आज फलैचा राख्ने ठाउँमा चाहिँ पूजा गर्नलाई आउँदै हुनुहुन्छ भद्रपुर निवासी टाढादेखि। हाम्रो चाहिँ अहिले यहाँ कार्यक्षेत्रमा आइपुगेका छौँ। हामी चाहिँ अहिले यसरी काम भइरहेको छ। हेलो भान्जा, ठिक छ?
हेलो, आरामै माइजू।
हाम्रो भान्जा यहाँ वेल्डिङ गर्नुहुने, सबै यहाँ हाम्रो कामको वेल्डिङ गर्नुहुने।
यहाँ सोचिरहेको छु कि यहाँ चाहिँ
ए यतापट्टि भन्नुभएको?
यहाँ पुरै ब्लक राख्नुपर्छ होला, त्यो सानो गरेर रहेछ कि
7 नम्बर चाहिँ यो हो त।
ब्लक
त्यो राखिदिनुपर्छ कि तपाईँले पनि भन्नुहोस् है, तपाईँको नि पऱ्यो कि इन्टरलक त्यो यसमा।
ब्लक यो
अनि यसमा चाहिँ यहाँ चाहिँ एउटा स्ट्याचु राख्ने हो खालको भन्ने कि
अहिले चाहिँ हाम्रो माथि छाजनको भागलाई चाहिँ सबै फलामहरू कटिङ गरेर छाजनको भागको एस्टिमेट गरेर यहाँ फलामहरू बनाउँदैछौँ। ल काम चाहिँ कन्टिन्यू भयो, माथि पुगेको छ। अहिले फर्स्ट स्टेपमै पुग्न लागेको छ। सरर हेर्नुहोस् त कस्तो दामी भएको छ है। ल यतिलाई निहालेर हेर्दा गमला फलैचा गमला फलैचा गमला फलैचा गरेर दामी बन्दैछ। र यता तल्लोपट्टि पनि काम एकदमै कन्टिन्यू भइरहेछ। यहाँनिर मात्रै काम गरेको 5 महिना पुरा भएछ। अब यति यो भुइँदेखि यतिसम्म चाहिँ टाली ब्लक पनि लाउने कुरा छ यहीँको पैसाले, अथवा कसरी हुन्छ मिलाएर पैसा पुग्यो भने।
त्यो छाजन चाहिँ पुरानो गाउँले छाजन पहिलाको गर्नु खोजेको बाँसको मोडल। अब यसलाई यस्तो गरेर छाउनु खोज्दैछ कि है, यतारो बाँस रोपिने।
आज चाहिँ भद्रपुर 1 हिमाली चोक निवासी आउनुभएको छ यहाँ फलैचा पूजा गर्नलाई। आज उहाँको के रहेछ काम रहेछ उता, त्यही भएर एक ग्रुप चाहिँ हाम्रो धान पार्क घुम्न नि आउनुभएको छ। सकिन्छ, हल्लिँदैन? ल हाम्रो सागुवा यहाँ बाटो पनि बन्दैछ, त्यही भएर ल आइछे। यो चाहिँ उहाँहरूको।
यहाँ चाहिँ के फुल राख्ने हो क्या?
तिमीलाई फोन गर्छु लाग्दैन त, छिटो आऊ। त्यो फलैचा पूजा गर्न आउनु भएको थियो, छिटो न। दुइटै नम्बरमा फोन गर्छु लाग्दैन त।
होइन,
आइसक्यो त हौ बाबा, यहाँदेखि न।
रेस्ट गरेको जत्रो छ जस्तो छ। हजुर,
ल उता उता सिधा।
अब भिडियो कल कसरी बनाउने? आखिरी भिडियो त हाम्रो आखिरी डन हुँदा हुँदै पख पख, म क्यामेरा।
उहाँको चाहिँ 9 नम्बर फलैचा परेको छ र उहाँको आत्माको शान्ति मिलोस् भनेर चाहिँ उहाँलाई आफन्तजनहरू आएर चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ।
ल आकृति डन। हेलो गाइस भन्नु पऱ्यो, मेरो युट्युबमा जान्छ है।
च्यानल छ, तपाईँलाई हामी ट्याग गर्दैछौँ।
बोल्दै गर।
यसरी तपाईँहरूको पनि कुनै तिथि मितिहरू पर्यो भने चाहिँ तपाईँहरू पनि आएर आफ्नो फलैचा गमला जो चाहिँ स्वर्गीयको नाममा राख्नु भएको छ पूजा गर्न मिल्छ, पूजा गर्नुहोस् है।
माला ल्याइदिएको तपाईँले माला लगाइदिनु ठ्याक्कै फेस माला है उहाँलाई
धरानी भएर त हामी के मान्छे थाहा छैन सब सामान। श्रम खै के श्रम भन्छ श्रम संस्कृति।
ए लाइटर पनि यहाँ
खिच खिच, लामो लामो खिच, लामो खिच, वरिपरि खिच न, के गर्दैछ कसो गर्दैछ सबै खिच। भन, बोल्दै खिच, यहाँ कसो गर्दैछ भन्दै
चढाउँदै हुनुहुन्छ।
भन। आकृति
यहाँ हाम्रो पार्कमा यसो
यहाँ भएन, माथि रडमा लगाइदिनु नि, रडमा लगाइदिनु।
फिनिस। खै त होइन, आकृति तिमीले खिचिरहेछौ?
उहाँहरू चाहिँ नाति हुनुहुँदो रहेछ दुईजना, उहाँहरू चाहिँ आँखा देख्नुहुँदैन रहेछ, अपाङ्ग भनौँ न, उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, उहाँ चाहिँ नातिहरू हुनुहुँदो रहेछ उहाँ बाजेको। उहाँ चाहिँ आएर पूजा गर्नलाई रेडी हुँदैछ है त। भद्रपुर 1बाट आउनुभएको है उहाँहरू सब ग्रुप, भद्रपुर 1 हिमाली चोक। बिहान 5 बजी हिँडेको अरे, अहिले 12-1 बज्न लागिसक्यो, यतिखेर आइपुग्नु भयो बिचराहरू। यति टाढादेखि माया गरेर यहाँ सबै परिवार भएर चाहिँ पूजा गर्नुभयो स्वर्गीय बाजेको नाममा।
आदरणीय दर्शक महानुभावहरू, हामी यो चौतारा आज चाहिँ यहाँनिर पूजाआजा गरिरहेको छौँ। उहाँहरू चाहिँ झापा जिल्लाबाट आउनुभयो, एकदमै झापाको होचो ठाउँबाट चाहिँ उहाँले बुवाको नाममा चाहिँ यो चौतारा बनाइदिँदै हुनुहुन्छ। त्यसैले आज चाहिँ यसो रीतपूर्वक पूजा गर्ने काम भइरहेको छ। तपाईँहरू पनि यसरी तपाईँहरूको तिथिमिति पऱ्यो भने आएर यसरी पूजा गर्नु सक्नुहुनेछ, बन्दा बन्दै भए पनि। आन्टीहरू न अलिक अगाडि आउनु
आकृति सब खिच है।
ल, नजिकमा आउनुहोस् है त। अब थोरै बोल्नु पर्ने भयो कि मैले, यति टाढाबाट आउनु भएको छ, भद्रपुर कहाँ पो?
हिमाली चोक भद्रपुर 1,
भद्रपुर 1 भनेपछि सबै ठाउँ होचो ठाउँ भन्नुभयो, झापा।
नेपालको सबैभन्दा होचो ठाउँ।
यति टाढाबाट बिहान 5 बजी हिँड्नुभएको, अहिले 11-12 बज्यो, यत्रो टाढाबाट आउनु भएको छ। यहाँहरूलाई स्वागत छ सबैजनालाई। सर्वप्रथम हाम्रो संस्कृति पार्कमा विशेष गरी भद्रपुर 1 हिमाली चोक निवासी श्री धर्मसिंह पन्दाक र बुद्धमती पन्दाकको जेठा छोरा रोहित पन्दाक तामरागेङ जेठा बुहारी देवकुमारी लिम्बूको दुई छोरी ज्वाइँ तारा मामु सन्तोष नातिनीहरू आयुष युनिस मवेली छोरा शङ्कर पन्दाकज्यूहरूबाट चाहिँ यो चौतारा चाहिँ बनाइदिँदै हुनुहुन्छ, निर्माण गरिदिँदै हुनुहुन्छ पितृहरूको सम्झनामा। उहाँको जुन बुवा होइन त, बुवाको आत्माले चिर शान्ति प्राप्त गर्नेछ र गरून्, किनकि उहाँलाई त्यति राम्रो ठाउँमा चाहिँ उहाँको एउटा धर्मको लागि यो चौतारा बनाइदिनु भएको छ। तपाईँहरू सम्पूर्ण परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो सङ्घ संस्कृति पार्क निर्माणको अभियानमा तपाईँहरूको पनि एउटा यो हातेमालो, एउटा इच्छा, तपाईँहरूको एउटा साथले हामी यो चौतारा सम्पन्न गर्दैछौँ।
चौतारा सुन्दर बन्दैछ, यो श्रम संस्कृति पार्क सुन्दर बन्दैछ। अब तपाईँहरूलाई हामी के दिन सक्छौँ र धन्यवाद सिवाय है, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि अब आउने दिनहरूमा हामी यसलाई चाहिँ चाँडै नै यो चौतारा सम्पन्न गर्दैछौँ। बाँकी छ अलिक काम गर्न, अझै 2 महिना लाग्छ होला अनुमानित कम्प्लिट गर्नलाई। त्यसपछि हामी एउटा कार्यक्रममा तपाईँ सबैजनाले बोलाउँछौँ, तपाईँहरू जोडिदिनु होला। यो चौताराहरू सबै बनाउने दाताहरू त्यो बेला आउनुपर्ने हुन्छ, आउनुहुन्छ। यहाँ यो फुल गमला दिनुभएको दाताहरू पनि आफ्नो आफन्तको नाममा दिनुभएको छ। अनि चौतारो यसै क्रमबद्ध रूपले यो नम्बर वाइज गरेको छ हामीले। उहाँ दिदीको कतिमा पर्यो? 8,
9 नम्बर, 9।
9 नम्बरमा परेको छ। यो चौतारा चाहिँ हामी नम्बरहरू राखिदिन्छौँ, त्यो नम्बर अनुसार नै हामी नम्बर दिन्छौँ। नम्बर हेर्दै आफ्नो चौतारा, आफ्नो गमलाहरू हेर्नु सक्नुहुनेछ। र यसै गरी अब म सबैभन्दा यहाँ जेठो चाहिँ को हुनुहुन्छ त यहाँ अहिले आउने बोजू? आमा आउनुहोस् त यता, म आमालाई खाता लगाइदिनु पऱ्यो।
आमा यता।
यो आमालाई, आमा धेरै बाँच्नु है, सबैलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिएको लाग्छ। अब तपाईँ छोरी होइन, र तपाईँलाई है बुवा मम्मीको आशीर्वाद लागोस्, उहाँका आमा बुवा पनि शान्ति प्राप्त गरून् है। अब एकजना कसलाई लगाइदिउँ भन्नु त तपाईँले? ए लु हो, त्यसरी भन्नुहोस् न। मैले धेरै त खाता लिएको छैन कि, चारवटा। ल तपाईँलाई पनि है लु बधाई छ। अब एउटा दुईवटा छ, एउटा रहेछ,
नातिहरू छ। नमिली खै?
एउटा मात्रै रहेछ। ए सबैभन्दा सानो उहाँ हो। ए लु ल है, ज्ञानी हुनु ल, ल बधाई छ। ल धन्यवाद सबैजनालाई। थोरै बोलिदिनुहोस् तपाईँले, त्यही त बोल्नुपर्छ यहाँ,
बोल्नु नाना, अब यहाँ फलैचा राखेर कस्तो लागिरहेछ होइन?
बोल्नु पर्यो।
अब हामीले बुवा आमाको नाममा सानो चौतारा अब निर्माण गर्दैछौँ, तर अहिले अब यो दिदी बहिनी भएर हामीले मिलेर गरेको यो अब अहिले यो पुरा भइसकेको छैन। कति लाग्छ अरे भाइ पुरा हुनलाई?
अब 1.5 महिना लाग्छ,
अब चाहिँ 1.5 महिना लाग्छ। आज बुवाको यो उयो तिथिमिति परेकोले गर्दाखेरि आज यो त्यति मात्रै गर्न सक्यौँ।
तिथिमिति पऱ्यो होइन? हजुर। अँ
अनि बनाउने भाइहरूलाई स्थान दिनुभएकोमा पनि तपाईँलाई हृदयदेखि होइन धन्यवाद।
बनाउने भाइ यहाँनिर अब ठाउँ पाइएको थिएन, मिलाइदिनु भयो, खुसी लाग्यो। अनि दिनुभयो, त्यसमा खुसी छु।
हवस्, धन्यवाद। अनि
नाना कसरी जोडिनु भयो यहाँ चाहिँ? यहाँ
हाम्रो फ्रेन्ड होइन,
को मार्फत भने खोइ हाम्रो दिदी यहाँ छ, हाम्रो यहाँ दिदी मार्फत म जोडेको हो है, थाहा थिएन।
दत्त मामा। ए ए दिदी,
उहाँ दिदी मार्फतबाट हामीलाई उहाँले सल्लाह दिनुभयो, लक्ष्मी।
हजुर। ए ल उहाँलाई धन्यवाद। उहाँको नाम के पो? ए लक्ष्मी,
अनि यहाँ दिदीको तर्फबाट हामी यहाँ आएर यसरी बनायौँ।
ल धन्यवाद।
अनि अब राम्रो लाग्यो यहाँ आएर पुग्दाखेरि होइन, त्यही भएर।
अनि तपाईँको तारा दिदी चाहिँ बाहिर हुनुहुन्छ होइन?
तारा दिदी हङकङमा, जेठी दिदी हङकङमा छ।
ए हङकङमा हुनुहुन्छ। ए ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँसँग कुरा भयो, फोटो पनि तत्काल उहाँले पठाइदिनु भयो कि। हामीले यो कार्यक्रम चाहिँ आज एकदमै एक्सनमा कार्यक्रम गरेको, हाम्रो अलिकति उहाँसँग टाढो भएर एउटा अब कम्युनिकेसनमा अलिक कम पनि भएको हो। म पनि व्यस्त हुन्छु, मेरो फोन पनि कति समयमा उठ्दैन, त्यसले गर्दा पनि म माफ चाहन्छु। अनि मैले ती फोटोहरू गरेर यहाँ ल्याइदिएको छु है। अब उहाँ हङकङ हुने तारा दिदीलाई यति गर्न सक्यौँ अहिले, अर्को कार्यक्रममा चाहिँ हजुर पनि आउनुपर्छ पक्कै पनि। र सबैजनालाई यसरी चौतारा दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू पनि आफ्नो तिथिमिति परेछ भनेदेखि आफ्नो यो संरचनाहरूलाई आएर तपाईँहरूले यसो पूजाआजा गरिदिनु सक्नुहुनेछ। यो चाहिँ हामी ओपन गरेको छौँ। हाम्रो कार्यक्रम चाहिँ ग्रान्ड कार्यक्रम हुन्छ त्यो बेला चाहिँ, तर त्यो बेला अब पनि तपाईँहरूले आफ्नो गर्न सक्नुहुन्छ। फेरि पनि यो चाहिँ आज चाहिँ अब एउटा फिनिसिङ हुँदा त्यो गर्नुहोला, आएर बस्नुहोला है।
फिनिसिङ हुँदा आउनु पर्यो।
Thank you सबैजनालाई, धन्यवाद धन्यवाद, thank you.
ल हाम्रो ब्याक साइड पनि हेर्नुहोस् है त, यी बाटोपट्टिको ब्याक साइड पनि कति राम्रो ढुङ्गाको डिजाइनमा छ, दामी तरिकाले कामहरू रेगुलर भइरहेको छ।
कहाँ लेख्नु ल्याइदियो?
हजुर।
ए
भन्नु।
यहाँ वेल्डिङ भइरहेको छ। यो चाहिँ हाम्रो माथि छाजनको लागि वेल्डिङ जुन चाहिँ यहीँ मुनिदेखि माथिसम्म लागेर जान्छ सरर फलैचा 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 फलैचाको लागि। आज हाम्रो एकजना मामु लिम्बू भन्नुहुने उहाँको बाबाको सम्झनामा चाहिँ फलैचा तिथि परेर फलैचा पूजा यहाँ गरियो।
जे जति गर्नुभएको छ, महिलाहरूले गर्नुभएको छ, हामीले परेमा केमा जे भए पनि सबैले गर्दै हुनुहुन्छ।
त्यसपछि अब खाजा खाने तलतिर हाम्रो रेगुलर कामहरू चाहिँ भइरहेको छ है त। यसरी ल हेर्नुहोस् कस्तो लाग्यो, प्रतिक्रिया दिनु होला सबैजनाले हेरेर। काम यसरी भइरहेको छ। कस्तो लाग्यो हाम्रो फलैचा डिजाइनहरू, गमलाको डिजाइनहरू। हामी माथि उक्लिनु लागेछौँ होइन?
हजुर। आइपुगेछ यो फलैचा निर्माण गर्ने दक्षिणा भेटी पनि यहाँ चाहिँ चढाउँदै हुनुहुन्छ कि हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यही भएर दिदीले यो पनि यहीँ नै म हस्तान्तरण गर्छु नि भन्नुभयो र त्यही भएर नि म चाहिँ अनि लिन तयार भएँ। त्यही भएर ल कति दिनुभयो अहिले?
55।
ए ल यस्तो छ, ल धन्यवाद उहाँलाई। उहाँको चौतारा चाहिँ कतिको परेछ?
1,05,000को।
1,05,000 परेको छ। यो 1,05,000मा चाहिँ हामी यो कम्प्लिटली तपाईँको यो एरियाहरू मिलाउने, तलदेखिको माथि गाह्रो लाउने, ब्ल्याकिङ, यो छाजन सम्पूर्ण कुराहरू प्याकेजमा पर्छ, नाम पनि त्यहीभित्र पर्छ। हामीले त्यसरी गरेको छौँ। अब के छ भनेदेखि यो यहाँको खर्च हामी बाहिरको खर्च चाहिँ अरू कसैबाट सहयोग लिएको छैन यो चौताराको लागि। हामी त्यो नलिने भनेर निर्णय गरेर हामी चौतारा जो दाताहरू हुन्छ उहाँहरूकै खर्चले सबै कुरा निर्माण गर्ने, त्यो भएको हुनाले अलिकति महँगो पनि पर्न गएको हुनसक्छ होइन, त्यसमा क्षमा गर्नु होला र धन्यवाद फेरि पनि सेवा। र तपाईँलाई यसकोहरू हामी के अरे राखिदिन्छौँ है, राख्नुहोस् त यहाँनिर।
त्यति टाढादेखि नै आउनु भएको छ, फेरि खाजा ल्याइकन नै आउनु भएछ।
सबैजना आउनु न, यता बहिनीहरू पनि आउनु।
मेरो छोरी लडाउँछ है। अब हामी टाढादेखि लिएको खाजा खानु हिँडेको।
नानी म बोकिदिन्छु। उनको नानाको भिडियो काम छिटो खानु जाउँ होला नि।
लु पूजामा आउँदा आज यत्रो प्रसादीहरू पनि बनाएर भद्रपुरबाटै लिएर आउनु भएछ है त। आमा यत्रो दुःख हेर्नु त।
ए तपाईँहरूको छिमेकी चौतारा ए हो, ए तपाईँहरू बस्नुहोस्, तपाईँहरू पाहुनाहरू।
हुन्छ हुन्छ, यति टाढाबाट प्रसाद बनाएर लिएर बाँड्दै हुनुहुन्छ है। लु भद्रपुर उता।
ल यति सुन्दर भयो हाम्रो गेटमा आज एउटा कार्यक्रम, फलैचा चौताराको पूजाआजा। पिजी ग्रुप हङकङलाई धन्यवाद दिनुपर्छ। यसरी सुनसरी अनलाइन टिभीका बहिनीले रिपोर्टिङ गरिरहेको छ। पानी राम्रो छ, खाने पानी छ राम्रो। बसल खत्रीज्यू र अन्य दाताहरूलाई धेरै धेरै धन्यवाद, यो ब्लक लगाइदिनु भएको छ। र फुल गमला स्मारक दिनुहुने र यो चौतारा फलैचा दिनुहुने सबैलाई एकमुष्ट धन्यवाद दिनुपर्छ। म तपाईँहरूकै मूर्तिकार रुजन राई यहाँसम्म काम, योसम्म यो अवस्थासम्म काम गर्नको लागि निकै कसरत मैले पनि गरेको जस्तो लागेको छ। Thank you, like and share गरिदिनु होला। म ऊ त्यो सेभेन अप खाने हो, यो चाहिँ खाने, म यो चाहिँ खाने। Thank you.
Frooti खाने भन्छ नानी।
है दिउँ ल,
फ्रुटी देखेर हेर्नु न,
यो खाने, यो
यो फ्रुटी दिने।
जे पनि खानुपर्छ, जे भेट्यो त्यही खाने।
ल, अब यो फुल फुल्दा अझै राम्रो हुनेछ। सुरु गरिसकेको छ फुल्नलाई। यहाँ धारा बनाउँदैछौँ। खाजन लाउने काम भइसकेको छ है, सुरु गर्दैछौँ। ल, ठुलो धर्म गर्नु भएको छ, कर्म गर्नुभएको छ बसल खत्रीज्यू र अन्य सहयोगी दाताज्यूहरू। हेर्नुहोस् त, यसरी बसेर खाने ठाउँ भयो, रमित हेर्ने ठाउँ भयो, बिसाउने ठाउँ भयो। यसरी भारी बोक्दा साथीहरू आउँदैछ।
ल, सबैजनाले हेर्नुहोस् है भरे भिडियो। म लिङ्क पठाइदिन्छु नि, लिङ्क पठाइदिन्छु, उहाँहरूले सेयर गरिदिन्छ अनि। ल हेर्नुहोस् है, हेर्नुहोस् है।
म चाहिँ हेर्दिनँ ल, म चाहिँ हेर्दिनँ ल,
होइन, झन् तपाईँले त हेर्नुपर्छ। ल लीला बहिनी मजाले लिउ लिउ, मेरोमा ब्याट्री सकियो।
म हेर्दिनँ हौ, हेर्दिनँ।
आन्टीहरू खाजा खाइसक्नु भयो? पानी परेको छैन है छाता मार्नु, अहिले पानी आउला नि फेरि। मामाले त झन् धेरै हेर्नुपर्ने।
एउटा मन थियो, अब भेट्नु पाइएन। अब आउँदो दिनहरूमा अब भेटेरै जाने थियौँ।
अब पछि यो जुन फलैचा हस्तान्तरण हुन्छ नि त, त्यतिखेर चाहिँ उहाँलाई नै हस्तान्तरण गर्ने हो, उहाँलाई भन्दा पालिकालाई हस्तान्तरण गर्ने हो नि त।
हजुर हजुर हजुर।
त्यतिखेर उहाँ त आउनै पर्छ, त्यतिखेर चाहिँ भेटिन्छ।
अँ अँ हुन्छ हुन्छ हजुर।
तपाईँहरू त्यतिखेर अभियसली आउनु होइन। ल है मित्रहरू, यसरी पानी आइरहेछ, पानी आउँदा नि काम भइरहेछ त्रिपालभित्र। हाम्रो काम त रोकिँदैन नि, तागेर हुन्छ कि होइन, यसरी काम गरिन्छ, निरन्तर हाम्रो काम भइरहन्छ। पानी परेर के भयो त, हाम्रो काम त यसरी चल्छ। लु है लु है।
पानी रोकिँदैन। बर्के पानीमा पनि यसरी पानी हुन्छ हाम्रो। मामा भिज्नु भयो नि त हो।
ए यो काट्दा भन्नु न, म यहीँ हुन्छु नि यार। यही रहेछ भन्नु।